देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज हामी फेरि पनि इलाम क्षेत्र नम्बर 2 इलेक्सन एक्सप्रेस लिएर उपस्थित भइसकेका छौँ। यस इलेक्सन एक्सप्रेसमा हामी इलाम क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ने हो, कसको जित हुने हो, कसले हार्ने हो अथवा कसले कति मत प्राप्त गर्ने हो भन्ने विषयमा रहेर यिनै सेरोफेरोमा रहेर गफ गर्नेछौँ, कुरा गर्नेछौँ। मसँग यस विषयमा कुरा गर्नको लागि वामपन्थी राजनीतिबाट आउनुभएका र समाजसेवी तथा उद्योगी व्यवसायी आदरणीय गेस्ट हुनुहुन्छ प्रदीप कुमार राई। उहाँले लामो समयदेखि देश विदेशमा रहेर पनि समाजसेवा गरिराख्नु भएको थियो र छ पनि अहिले पनि। म उहाँसँग इलाम एक्सप्रेस, इलाम क्षेत्र नम्बर 2 इलेक्सन एक्सप्रेस लिएर उपस्थित भएको छु। म मेरा गेस्ट प्रदीप कुमार राईलाई स्वागत गर्न चाहन्छु। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै।
दिन कसरी बित्दैछ दाजु?
दिन सामान्य ढङ्गले आफ्नो घरयासी व्यावसायिक कामबाटै बितिरहेको छ र बचेका केही समयहरू सामाजिक काम, राजनीतिक गतिविधिमै बितिरहेको छ।
यहाँलाई मैले राजनीतिक विश्लेषकको रूपमा आज चाहिँ निम्त्याएको छु। खास गरेर त पार्टीगत कुरा भन्दा पनि राजनीतिक विश्लेषकको रूपमा मैले उपस्थित गराइसकेपछि थोरै आफ्नो पक्षमा भन्दा पनि निष्पक्ष ढङ्गले कुरा राखिदिनु हुनको लागि अनुरोध पनि एकचोटि गरेँ। जस्तै अब तपाईँले त राजनीति क्षेत्रमा भइसकेपछि धेरै कुराहरू बुझ्नु भएको छ। इलाम क्षेत्र नम्बर 2 मा अहिले चुनावको एकदमै ठुलो ज्वरो आइरहेको छ। यो ज्वरो चाहिँ कुन हिसाबमा पुगिसक्यो अथवा कसले जित्ला, कसले कति मत ल्याउला, कसको कति वर्चस्व कायम गर्ला भन्ने तपाईँलाई लागेको छ दाजु?
अहिले म ठ्याक्कै तपाईँले भने जस्तै एउटा वामपन्थी राजनीतिक गरेर हिँडेको व्यक्ति चाहिँ हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा सङ्गठित सदस्य भएको नाताले मैले चाहिँ इलाममा जित्ने कुरामा, इलामको लामो इतिहासमा त्यो क्षेत्रको धेरै लामो इतिहास बोकेको कमरेड सुभाष नेम्बाङको चाहिँ एउटा विरासत र उहाँले गरेका चाहिँ उहाँको चाहिँ एउटा वैचारिक, सैद्धान्तिक, व्यावहारिक र मृदुभाषी शालीनता, यी सबै कुराहरूलाई हेर्दाखेरि र उहाँले चाहिँ पटकौँ पटक त्यहाँ चाहिँ जितेर चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गरिसक्नु भएको थियो। र केही समय अगाडि उहाँको चाहिँ देहावसान पश्चात हुन लागिरहेको निर्वाचनमा उहाँकै छोरालाई चाहिँ कमरेड सुहाङ नेम्बाङलाई चाहिँ पार्टीले टिकट दिएर उठाउनु भएको छ र उहाँको पनि जुन स्वभावहरू छ, उहाँको विचारहरू छ र एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा जुन चाहिँ एउटा ब्रान्ड छ, स्थापित ब्रान्ड, र युवाले चाहेका, आम नेपालीहरूले चाहेका परिवर्तनशील, परिवर्तनगामी युवा सोच भएका व्यक्तिलाई चाहिँ उठाएको कारणले गर्दाखेरि कमरेड सुहाङ नेम्बाङको जित सुनिश्चित छ भनेर भन्न सक्छु।
यसो भनिरहँदाखेरि अब नेपाली कांग्रेसका उम्मेदवार पनि कम छैनन्। उहाँहरूले यसभन्दा अघिल्लो आम निर्वाचनमा झिनो मतले मात्रै पराजय भोग्नु भएको हो। साथै उहाँलाई त त्यहाँको ढुङ्गा, माटो, बालुवा, गिट्टीदेखि लिएर तपाईँको बाटोघाटो, वन जङ्गल हरेक चिजले किरामिरा फट्याङ्ग्राले भने पनि धरी पनि चिन्दछन् अरे भन्ने कुरा छ। के त्यति सहज छ जस्तो लाग्छ र दाजु?
अब यो के हो त भन्दाखेरि स्थानीय क्षेत्रमा त्यहाँ भएका स्थानीय व्यक्तिहरूलाई त्यहाँका वन जङ्गल, खोला नाला, प्राकृतिकले, त्यहाँका समुदायले चिन्नु भनेको त्यो ठुलो विषय होइन, गहन विषय होइन। विषय त्यो हो, त्यो व्यक्तिबाट चाहिँ के प्राप्त गर्न सके त्यहाँका चाहिँ प्राकृतिकले, त्यहाँका चाहिँ स्थानीय जनसमुदायले, त्यहाँका चाहिँ युवाहरूले, त्यसो भएको कारणले गर्दाखेरि व्यक्ति चिनिनु ठुलो कुरा होइन, विचार चिनिनुपर्छ, कर्म असल हुनुपर्छ। त्यस मानेमा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ।
यस मानेमा त तपाईँको भनाइले त के देख्यो भने भन्दाखेरि सुभाष नेम्बाङको ब्याज खाने कुरा पो आयो त, अलिकति अप्ठ्यारो भएन?
होइन, सुभाष नेम्बाङको ब्याज खाने चाहिँ भन्ने कुरा होइन। एउटा कुरा के हो त भन्दाखेरि अहिले राष्ट्रिय राजनीतिमा देखिएका कुराहरू के छ त भन्दाखेरि अब राजनीतिक क्षेत्रमा विशेष गरी युवाहरूको अहम भूमिका र सक्रियता रहनुपर्छ भन्ने खालको एउटा ट्रेन्ड आम नेपाली जनसमुदायमा चलेको छ। त्यसमा पनि योग्य युवाहरूको चाहिँ भूमिका रहनुपर्छ, असल चरित्र र व्यक्तित्व भएका चाहिँ युवाहरूको चाहिँ भूमिका रहनुपर्छ भन्ने खालको चाहिँ सोचहरू अगाडि बढिसकेको छ। त्यस मानेमा कमरेड सुहाङ नेम्बाङमा जुन अहिले देखेका उहाँको एउटा अध्ययनशीलता, उहाँको चाहिँ एउटा विचार, उहाँको व्यवहारलाई हेर्दाखेरि पक्कै पनि त्यो क्षेत्रबाट उहाँको उम्मेदवारी इलामेली जनताहरूको लागि क्षेत्र नम्बर 2 का लागि एकदमै सुहाउँदो पात्र हुनुहुन्छ उहाँ।
जस्तै तपाईँलाई अब अर्को पनि प्रश्न यसरी नै अलिकति प्रश्न कडा नै होला जस्तो भयो। जस्तो अब पहिचानवादी पक्षधर पनि हुनुहुन्छ, पहिचानवादी पक्षधरहरूले यदि इलाम क्षेत्र नम्बर 2 बाट जित्नु सकेन भने अर्थात् पराजय भोग्यो भने पहिचानवादीहरूको त जरै उक्लिने भन्ने एउटा कुरा छ भने, त्यसै गरी रस्वोपा घन्टी चुनाव चिन्ह लिएर उठ्नुभएका मिलन लिम्बू पनि हुनुहुन्छ। अब उहाँहरू जस्तो बुजुर्ग, अझ भनौँ डेगेन्द्र थेगिम, उहाँहरू जस्तो बुजुर्ग मान्छेको अगाडि सुहाङ नेम्बाङ भर्खरै अस्ट्रेलियाबाट पढेर आउनुभएको व्यक्तिले चुनाव जित्नु त फलामको चिउरा चपाउनु बराबर हो भन्छ नि त।
त्यसो होइन, आम नेपालीहरू अहिले अन्तर्राष्ट्रिय श्रम बजारमा गइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय श्रम बजारमा गएर आएका नेपालीहरूले राजनीतिक सुझबुझै हुँदैन, राजनीतिक गर्नै सक्दैन भन्ने कुरा होइन। र अन्तर्राष्ट्रिय जगतमा गएर उहाँको परिवेश बुझेको, उहाँको चाहिँ सामाजिक गतिविधि बुझेको, त्यहाँका चाहिँ ज्ञान यहाँ ल्याएर चाहिँ प्रयोग गरेर यो ठाउँको विकृति विसङ्गतिका विरुद्धमा चाहिँ प्रयोग गरेर अगाडि बढ्नेहरू भनेका अहिले विशेष गरी भनेका प्रवासी मुलुकमा गएर चाहिँ रोजगार गरेर फर्केर आउनेहरूले नै एउटा भूमिकाहरू निर्वाह गरिरहेका छन्। तर सुहाङ नेम्बाङको कुरा छ, ऊ अध्ययनको बारेमा, अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएका थिए। उहाँका चाहिँ विभिन्न इन्टरभ्यूहरू हेर्दाखेरि र उहाँ एउटा पेसाले पनि वकिल हो, साथसाथै उहाँको व्यवहारले, उहाँको शालीनता, मृदुभाषी र उहाँको चाहिँ जुन एउटा मान्छेमा हुनुपर्ने एउटा शालीनताको चाहिँ एकदमै म नमुना लाग्छ उहाँलाई। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले उठाउनु भएका कुरा यहाँ के भयो त भन्दाखेरि पहिचानवादीहरूले इलाम क्षेत्र नम्बर 2 बाट चाहिँ पराजय भोग्नु पर्यो भने उहाँहरूको चाहिँ राजनीति नै सकिन्छ भनेर भनिराख्नु भएको छ। त्यसो हुन सक्दैन। अहिले नेपालमा पहिचानका मुद्दाहरू उठेका त धेरै अगाडिदेखि नै हुन्, तर सशक्त ढङ्गबाट उठेका समय भनेका भर्खर भर्खरै केही समय मात्रै, केही वर्ष मात्रै हुँदैछन्। त्यसो भएको कारणले गर्दाखेरि यसले जुन एउटा परिणाम ल्याउँछ, यसले चाहिँ हतोत्साहित होइन कि आउने दिनहरूमा पनि पहिचानवादीहरूलाई चाहिँ उत्साहित गरेर लान्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा रस्वोपाको कुरा छ। रस्वोपा पनि आफ्नो किसिमले चाहिँ जोडबलको साथ चाहिँ लागिरहेछन्। त्यो एउटा स्वाभाविक रूपमा राजनीतिक दलको चाहिँ भूमिका सक्रियता चुनावमा हुनैपर्छ, तर मुद्दाका विषयहरू आफ्नो आफ्नो ढङ्गबाट उठाएको कारणले गर्दाखेरि त्यो मुद्दाले चाहिँ प्रभाव पार्ने हुन्।
नेकपा एमाले पहिचानको मुद्दै छोडिसक्यो भन्छ नि त।
नेकपा एमाले पहिचानको मुद्दा छोडिसक्यो भन्छन्, त्यो कसले त भन्दाखेरि जो चाहिँ पहिचानको चाहिँ प्रखर वक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ। तर पहिचानको मुद्दा नेकपा एमाले उठाएको छ। मुद्दा उठाउने विषयमा पनि फरक फरक मत मतान्तर हुन सक्ला, तर नेकपा एमाले बहुपहिचानमा चाहिँ विश्वास गर्छ। यहाँ चाहिँ एउटा जातीय पहिचान भन्दा पनि सबै किसिमको चाहिँ धर्म, संस्कार, संस्कृति, वेशभूषा, रीतिरिवाज लाई चाहिँ हामीले चाहिँ उत्थान गरेर लानुपर्छ भनेर चाहिँ क्षेत्रीयगत हिसाबबाट उठानहरू गरेका चाहिँ हामीले पाउँछौँ। जस्तो कि लारुम्बा साइटमा चाहिँ फाल्गुनन्द, किराँत धर्मगुरु फाल्गुनन्दलाई चाहिँ जुन किसिमले चाहिँ एउटा राष्ट्रिय विभूतिको रूपमा चाहिँ संरक्षण गरिएका छन्, राखिएको छन्, त्यो पनि त एउटा हामी किराँत धर्मावलम्बीहरूको लागि चाहिँ नेकपा एमाले खेलेको एउटा भूमिका हो नि त। र कतिपय कुराहरूमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के भएको छ त भन्दाखेरि पहिचान भन्ने बित्तिकै हामीले बुझेका कुरा अब सङ्घीयताको मोडालिटी अनुसार चाहिँ पहिचान अनुसारको चाहिँ नामाकरण, प्रदेशको नामाकरणमा चाहिँ पहिचानको आधारमा नामाङ्कित हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। त्यो विषयमा अलिकति नेकपा एमाले चाहिँ एकल जातीय पहिचानको आधारमा चाहिँ प्रदेशको नामाकरण राखियो भने त्यसले चाहिँ भोलि गएर चाहिँ असर पुर्याउन सक्छ भन्ने खालको लागेको हुन सक्ला। तपाईँले अघि नै भनिहाल्नुभयो राजनीतिक विश्लेषक भनेर, तर म राजनीतिक विश्लेषक चाहिँ होइन, एउटा सामान्य पार्टीको एउटा कार्यकर्ता हो। तर पनि मेरो बुझाइ अनुसार चाहिँ नेकपा एमाले उठाउने पहिचानका विषयहरू भनेको बहु पहिचानमा चाहिँ विश्वास गर्छ।
अब यसै कुरामा आदरणीय दर्शकवृन्द, यहाँहरूसम्म यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ Drishti PM YouTube channel. Like, subscribe, share र कमेन्ट गर्नु नभुल्नुहोला। तपाईँहरूको कमेन्टलाई मैले अक्षरशः उठाउने कोसिस पनि गर्नेछु। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। उहाँ युवा समाजसेवी पनि हुनुहुन्छ। युवा समाजसेवी हुँदाहुँदै पनि उहाँले देशको स्थिति परिस्थिति के मिलेन या के मिलेर हो, उहाँ पनि धेरै समयसम्म वैदेशिक रोजगारमा आबद्ध हुनुहुन्थ्यो। मैले उहाँलाई किन यो वैदेशिक रोजगार जोड्नु खोजेँ भन्दाखेरि नेपालको धेरै युवाहरू विदेश पलायन भएका छन्। अब कुनै युरोप अमेरिका छिर्नु नसक्ने, जानु नसक्ने युवाहरू अरू नै खाडी मुलुकहरू गइरहेका छन्। अब यसमा चाहिँ मैले उहाँ चाहिँ अब अलिक राम्रै मुलुकमा जानुभयो भन्ने मैले बुझेको हो। उहाँलाई हुन्छ र सक्नुहुन्छ, मिल्छ भने उहाँले त्यो कुरा पनि बताउनु होला, देशको नाम पनि बताउनु होला। दाजु, विदेशमा बस्दाखेरि नेपालीलाई सहज असहज के छ? तपाईँ त निकै समय तपाईँले त आउने जाने गर्नुभयो र नेपाली वैदेशिक रोजगारमा जानेहरूको लागि नेपाल सरकारले के गर्नुपर्छ होला?
विदेशमा बस्दाको सहज र असहज परिस्थितिहरूको सन्दर्भमा आफैमा निहित हुन्छ। परिस्थिति कहिले पनि प्रवासमा सहज हुँदैन। के मानेमा सहज हुँदैन त भन्दाखेरि हामी परदेशमा बस्दाखेरि आफ्नो परिवार, बालबच्चा, नातागोता, इष्टमित्र, आफ्नो मातृभूमि छोडेर विदेश गएको हुन्छौँ। त्यहाँ हामी त्यस मानेमा पनि हामीलाई चाहिँ आफ्नो देशको, घरको, परिवारको, समाजको माया प्रेमले चाहिँ हामीलाई चाहिँ घचघचाइरहेको हुन्छ। त्यस मानेमा हामीलाई असहज होला। तर कर्म गर्ने सन्दर्भमा तपाईँ इमान्दारी साथ चाहिँ आफ्नो व्यवसायमा, पेसामा, जागिरमा लाग्नुभयो भने तपाईँले असहज परिस्थिति सामना गर्नु पर्दैन। त्यो तपाईँको दैनिक दिनचर्या र अनुशासनमा डिपेन्ड्स हुने कुराहरू हुन्। र अब प्रदेशमा जाने नेपाली दाजुभाइहरूको लागि सरकारले गर्नुपर्ने कुराहरू भनेका जस्तो कि अहिले त अब श्रम स्वीकृतिका कुराहरू छन्, पहिलो कुरामै स्वास्थ्यका कुराहरू छन्। श्रम स्वीकृति तल्लो लेभलबाटै हामीलाई चाहिँ सरकारले चाहिँ राज्यले चाहिँ सरल र सहज ढङ्गबाट चाहिँ उपलब्धहरू गराइदिनुपर्छ। त्यस्तै गरी जाने गन्तव्य र गर्ने कर्म गर्ने श्रम गर्ने कम्पनी कुन खालको कस्तो खालको त्यसको चाहिँ हरेक मापदण्डहरू पुरा छ कि छैन त, त्यसका चाहिँ सेक्युरिटीका मापदण्डहरू, त्यसका चाहिँ अब स्यालेरी दिने कुराहरूमा चाहिँ त्यसको चाहिँ व्यवस्थापनहरू सही ढङ्गबाट चाहिँ छ कि छैन त, त्यस्ता कुराहरूलाई पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ। सँगसँगै जाने व्यक्तिहरूमा चाहिँ स्किल ट्रेड छ कि छैन त, ट्रेडफुल भएर स्किलफुल भएर गइयो भने त्यही किसिमको चाहिँ एउटा सरल सहज हुने खालका चाहिँ काम गर्न सकिन्छ। हामीसँग नन स्किल भएर गयौँ भने हामीले चाहिँ बलको कामहरू चाहिँ विशेष गरी चाहिँ खताराका कामहरू, बलका कामहरू गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो मान्छेहरू जनतालाई चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा जाँदाखेरि सकेसम्म चाहिँ ट्रेड सिकाएर, सिप सिकाएर, सिपमूलक ढङ्गबाट चाहिँ तालिम दिएर चाहिँ पठाउँदाखेरि एकदमै उपयुक्त हुन्छ।
उहाँको भनाइअनुसार यदि यहाँ नेपालका युवा युवतीहरू यदि परदेश जान चाहनुहुन्छ भने सिप सिकेर जानुहोस्, नेपाल सरकारले पनि दिनुपर्छ र यहाँका जनताले पनि यहाँ जाने विदेश जाने साथीहरूले पनि सिप सिकेर जानुहोस् भन्ने कुरा जोड्नु भएको छ। दाजु, तपाईँ त विदेशमा बसेर पनि नेपालमा समाजसेवा गरिराख्नु भएको थियो, त्यो अलिकति विदेशमा बसेर पनि समाजसेवा गर्नु सकिँदो रहेछ भन्ने उदाहरण तपाईँ पनि हुनुहुन्छ। जस्तो तपाईँ बाहिरै हुँदाखेरि, विदेशै हुँदाखेरि मैले सुनेको थिएँ यहाँ स्थानीय स्कुलको लागि थुप्रै कम्प्युटर ल्यापटपहरू तपाईँले डोनेट गर्नुभयो, अरू त्यस्तै अब सहयोग गर्न सक्ने सामग्रीहरू तपाईँले सहयोग गर्नुभयो, त्यो कसरी सम्भव भयो? त्यो पनि अलिकति यहाँ, किनभने स्थानीय जनताले, स्थानीय सरकारले, स्थानीय उसले, अरू साथीहरूले, इच्छुक साथीहरूले पनि यो कुराको चाहिँ सिकुन्, अर्थात् यो राम्रो कुरालाई चाहिँ फलो गरून् भन्ने हिसाबले अलिकति तपाईँलाई मैले सोधेँ।
अब सामाजिक कार्य भनेको हामी सबैले गर्नुपर्छ, यो हाम्रो एउटा जिम्मेवारीभित्र लिनुपर्छ। र जुन अहिले हामीले भन्दै आएका कुराहरू सुखी नेपाल समृद्धि नेपालको एउटा परिकल्पना छ, यो सुखी नेपाल समृद्धि नेपालको परिकल्पनालाई पुरा गर्नुको लागि हामीले एक आपसमा चाहिँ सहयोगात्मक भावनाहरूलाई चाहिँ आदान प्रदान गऱ्यौँ भने यो सम्भव हुँदैन। र म सानै उमेरबाटै मलाई चाहिँ दिन दुखीहरू देख्दाखेरि धेरै थोरै मलाई दया पलाउँथ्यो र धेरै थोरै सकेको सहयोग गरौँ भन्ने खालका चाहिँ मलाई चाहिँ एउटा हुटहुटी हुन्थ्यो। तर मैले जब म पनि एउटा गरिब पृष्ठभूमिबाट चाहिँ एउटा हुर्केका हुँ, मेरो बाल्यकाल पनि एकदमै खाली खुट्टा नाङ्गो बुङ्गो हिँडेरै मैले बिताएको छु। त्यसो भएको कारणले गर्दाखेरि जब म विदेशमा गइसकेपछि केही पैसा कमाउन सक्ने खालको चाहिँ एउटा हैसियत बनाइसकेपछि मलाई के आयो त भन्दाखेरि सबैभन्दा पहिले सुरु मान्छेले चाहिँ शिक्षामा चाहिँ हाम्रो समाजलाई चाहिँ शिक्षित बनाउन सकियो भने त्यो समाज चाहिँ उन्नत मार्गमा चाहिँ अगाडि बढ्छ भन्ने मेरो बुझाइ भएर मैले त्यस्तो अवस्थामा पनि मैले आफै पहिलो सुरु चाहिँ परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने खालका चाहिँ एउटा भावनाबाट प्रेरित भएर त्यस सुनखरी माध्यमिक विद्यालयमा 5 थान कम्प्युटर मैले दिएर चाहिँ त्यहाँका चाहिँ गरिबका छोराछोरीहरूले पनि कम्प्युटर किबोर्ड्समा चाहिँ हातले खेलाएर चाहिँ केही कुराहरू सिकोस्, कम्प्युटर शिक्षाको विकास होस् भन्ने उद्देश्यका साथ दिएको थिएँ। धेरै विद्यालयहरूमा हामी गएर चाहिँ यस्ता खालका चाहिँ आवश्यक पूर्वाधारहरू, गर्मीमा चाहिँ फ्यान, जाडोमा चाहिँ न्यानो स्वेटरहरूदेखि लिएर हरेक किसिमका चाहिँ कामहरू चाहिँ हामीले गर्दै आएका छौँ। त्यति मात्र नभएर मसँगै एउटा आबद्ध भएको संस्था, हाम्रो फाउन्डेसनको तर्फबाट पनि खेलकुदलाई अहिले पछिल्लो समयमा हामीले चाहिँ के काम गऱ्यौँ भन्दाखेरि कम्तीमा पनि अहिले भएका चाहिँ हाम्रो समाजमा चाहिँ लागु पदार्थ दुर्व्यसनीले चाहिँ आक्रान्त बनाएका छन्। यो लागु पदार्थ दुर्व्यसनीबाट चाहिँ बच्नका लागि कम्तीमा पनि हामीले युवाहरूलाई चाहिँ खेलकुद मैत्री बनाउन सक्यौँ भने त्यसको चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ खेलकुदका सामग्रीहरू, जर्सीहरू दिएर पनि हामी युवाहरूलाई चाहिँ मोटिभेसनहरू पनि गरिरहेका छौँ। र सामाजिक काम गर्नका लागि भूगोलले कहिले पनि छेक्दैन, खालि भित्र हृदयबाट चाहिँ हृदयको ढोका खुल्ला भयो भने संसारको जुनसुकै कुनामा बसेर पनि हामीले सामाजिक कर्महरू समाजको लागि गर्न सक्छौँ।
तपाईँको यो जुन कर्मको पृष्ठभूमि हेर्दाखेरि लाग्छ कि आउने 84 अथवा त्योभन्दा अगाडि स्थानीय चुनावको तपाईँको उम्मेदवारी नगरपिताको हो?
म एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको 1 नम्बर वडा कमिटीका चाहिँ अध्यक्षको नाताले भन्नुपर्दाखेरि मैले कहिले पनि सपना ठुलो देखेको छुइनँ र देख्दिनँ पनि। म केमा विश्वास गर्छु भन्दाखेरि मेरो हैसियतमा विश्वास गर्छु। हरेक कुरामा, राजनैतिक हैसियत, आर्थिक हैसियत, सामाजिक हैसियत। त्यसो भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा मैले आफ्नो हैसियतभन्दा ठुलो मैले सपना देखेँ भने त्यसले दुर्घटना निम्त्याउन सक्छ, आफू पनि त्यो दुर्घटनामा पर्न सकिन्छ र सँगसँगै पार्टीलाई पनि दुर्घटनामा पार्न सकिन्छ, पर्न सक्छ र समुदाय पनि दुर्घटनामा पर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यो 84 को बारेमा मैले ध्यान केन्द्रित गरेकै छुइनँ र म मेयर बन्छु 84मा भन्ने किसिमले मैले राजनीति गरेको पनि छुइनँ र त्यो लेभलको राजनीतिक कार्यकर्ता पनि म होइन। एज अ म शाखा कमिटीको अध्यक्ष भएको नाताले शाखा कमिटीमा परिस्थिति के बन्छ त त्यो बेला 1 नम्बर वडामा त्यो बेलाको चाहिँ कार्यकर्ताको माग के हुन्छ, जनताको आवश्यकता के रहन सक्छ, कस्ता खालका चाहिँ राजनीतिक ट्रेन्ड त्यो बेला आउन सक्ला। तर म भन्छु मेरो एउटा व्यक्तिगत जुन एउटा आचरण, मेरो विचार, मेरो स्वभाव र मेरो एउटा कर्मलाई विश्वास गर्ने एउटा बानी छ, त्यो बानीले पक्कै पनि मलाई यहाँका चाहिँ स्थानीय वासीहरूले, वडावासीहरूले मलाई विश्वास गर्नुहुन्छ र मलाई उहाँहरूले आवश्यकता पर्दाखेरि पार्टीले टिकट दियो भने मलाई उहाँहरूले सहयोग पनि पुर्याइदिनुहुन्छ भन्ने मलाई त्यति चाहिँ लाग्छ। तर म 84मा चाहिँ म उम्मेदवार हो भनेर चाहिँ त्यो अहिले एक किसिमको चाहिँ अनावश्यक कुराहरू, फजुल कुराहरू गर्दै म चाहिँ हिँडेको छुइनँ।
यदि आवश्यकता परेको खण्डमा पछाडि हट्दिनँ भन्ने कुरासँग जोड्नु चाहनुभयो, परिस्थिति बस त्यस्तो भएको खण्डमा उहाँले चाहिँ नाइ भन्नुहुन्न भन्ने कुरा चाहिँ हो।
परिस्थिति बस त्यस्तो भएको खण्डमा, तर मेयरको होइन, मेयर होइन। तर अब के हो त भन्दाखेरि अहिले चाहिँ यहाँ चाहिँ युवाहरूमा चाहिँ के ट्रेन्ड आयो त भन्दाखेरि सबै युवाहरू त बालेन हुन सक्दैन होला नि त, सबै उम्मेदवारहरू त हर्क साम्पाङ हुन सक्दैन होला नि त, सबै उम्मेदवार चाहिँ रवि लामिछाने जस्तो हुन सक्दैन होला नि त।
पक्का अवश्य
त्यसो भएको कारणले गर्दाखेरि एउटा क्वालिटी हुनुपर्छ युवामा, राजनीतिक सुझबुझको साथ गर्ने कुरा हो नि।
हो,
त्यसो भएको कारणले चाहिँ अहिले धेरै युवाहरू गएको निर्वाचनमा 79-80 को स्थानीय र सङ्घीय र प्रदेश निर्वाचनमा धेरै युवा साथीहरू आउनुभएको छन्, तर ती युवा साथीहरूले सबैले चाहिँ सफलता प्राप्त गर्नुभएको छैन।
हो, छैन।
त्यसो भएको कारणले गर्दाखेरि समय र परिस्थिति अनुसार जसले आफ्ना चाहिँ पाइलाहरूलाई चाहिँ अगाडि बढाउन सक्छ, निर्णयलाई निष्कर्षमा पुर्याउन सक्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ सफलता प्राप्त गर्छ।
अब मैले थोरै यहाँ स्थानीय सरकारको कुरा जोड्न चाहेँ। स्थानीय सरकारको विकासको गति कस्तो पाउनुहुन्छ?
अब स्थानीय सरकारको विकासको कुराहरू गर्नुपर्दाखेरि विगतका स्थानीय प्रमुखहरूभन्दा, जनप्रतिनिधिभन्दा अहिलेको चाहिँ जनप्रतिनिधिहरूको सिलिङ बजेटहरू पनि केही कमै आएको मेरो चाहिँ एउटा बुझाइ छ। र रह्यो के हो त भन्दाखेरि विकास गर्ने कुरामा अब मैले गरेको चाहिँ अब एक नम्बर वडालाई हेर्नु पर्दाखेरि एक नम्बर वडामा बजेट भनेको 60, 65, 67 लाखभन्दा बढी भएको छैन। 60, 65, 67 लाखले गर्ने कुराहरूमा त्यसमा पनि त्यो सिलिङ बजेट 67 लाख छ गएको वर्षमा।
त्यति बजेट छुटेको, त्यति बजेट छुटेको
हिजो अस्तिको सालमा चाहिँ 79-80मा चाहिँ त्यति थियो भने 80-81मा चाहिँ 63 लाख थियो। 63 लाखमा चाहिँ फेरि थपेर चाहिँ 65 पुऱ्याइएको थियो होला। तर 65 लाख भनेको ठुलो फिगर होइन, एमाउन्ट फिगर होइन विकास निर्माण पूर्वाधारको लागि। त्यसमा पनि आफ्नै किसिमको चाहिँ पोलिसीहरू हुन्छ। तर त्यो 65 लाखभित्रमा आउँदाखेरि लक्षित वर्ग भइपरि आउने अनि त्यसरी कार्यालय सञ्चालन यी खर्चहरूलाई राखेर उब्रेको पैसा चाहिँ विकासमा जाँदाखेरि आदि 65 लाखमा लगभग लगभग चाहिँ तपाईँको चाहिँ 25 लाखदेखि लिएर 30 लाख चाहिँ यी लक्षित वर्ग भइपरि आउने विपद कोष अनि कार्यालय सञ्चालन खर्च यस्ता शीर्षकमा चाहिँ 3-4वटा शीर्षकमा चाहिँ तपाईँको चाहिँ बजेट छुट्याउनै पर्ने हुन्छ। अब बाँकी रहेको तपाईँको चाहिँ त्यही अब 35 लाख, 35-40 लाख छ। त्यो 35-40 लाखले तपाईँको एक नम्बर वडाको मात्र मैले विकासको कुरा गरेको है, अन्य वडाको मैले कुरा गरेको छुइनँ। भनेपछि हामीले के चाहिँ गर्ने त? त्यसो भएको कारणले गर्दाखेरि एक नम्बर वडामा जनताको चाहिँ भोल्युम पनि, जनघनत्वको भोल्युम पनि ठुलो छ, आवश्यकताहरू पनि धेरै छन्। जहाँ धेरै जनसङ्ख्याको जनघनत्व हुन्छ त्यहाँ समस्या पनि त्यति नै विकराल हुन्छ र त्यसको चाहिँ फाइदाहरू पनि धेरै हुन सक्छन्। तर खर्चको हिसाबलाई हेर्ने हो भने त्यो 30-35 लाख 40 लाख भनेको ठुलो कुरा चाहिँ होइन। तर वडाका जनप्रतिनिधिहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बजेट खोज्न जानु पर्यो क्या, बजेट माग्न जानु पर्यो, विभिन्न नेतागणहरूसँग चाहिँ विभिन्न मन्त्रालयमा जानु पर्यो, विभिन्न आफ्नो पार्टीका होस् या अन्तर पार्टीका साथीहरू होस्, आखिरी हामी त जोसुकै भए पनि वडाकै विकासको लागि लागेका छौँ नि त।
हो।
त्यसरी गरियो भने चाहिँ विकासहरू हुन्छ। र अब एक नम्बर वडामा पछिल्लो समयमा देखेका कामहरू मलाई जहाँसम्म लाग्छ राम्रै भएको छ। तपाईँहरूले पनि अब तपाईँहरू स्वयं आफ्नै वडाभित्रको एक नम्बर वडाभित्रकै हुनुहुन्छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। झन् तपाईँहरू त पत्रकार बन्धुहरू त के भने त्यहाँ चाहिँ एकदमै मिहिन तरिकाले चाहिँ घुमाउरो पाराले चाहिँ अदृश्य तरिकाले पनि त्यसलाई चाहिँ नेगोसिएसन गरिराखेको हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एक नम्बर वडालाई अहिले विकासको गतिमा राम्रै किसिमले चाहिँ लगिराखेकै देख्छु म। र जनप्रतिनिधिज्यूहरूले अझ यसलाई गति बढाएर लानु पर्यो। जनताको आकाङ्क्षाहरू बढी छ र बढी आकाङ्क्षा भएको कारणले गर्दा उहाँहरूको पूर्ति गरिदिनको लागि पनि बढी खोज गर्नु पर्यो, सम्पर्क बढाउनु पर्यो, विभिन्न क्षेत्र निकाय संस्था दात्री संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ जनतालाई चाहिँ बढीभन्दा बढी लाभान्वित बनाउनु पर्यो।
कार्यक्रमको अन्त्यमा केही छुटफुट छ भने, केही भन्नु छ भने तपाईँको जनतालाई, तपाईँलाई माया गर्ने तपाईँको चाहिँ शुभेच्छुकहरूलाई केही भन्नु छ भने अन्त्यमा भन्नु सक्नुहुन्छ।
अब सर्वप्रथम त तपाईँले जुन किसिमले चाहिँ एउटा दृष्टि पिएम भनेर चाहिँ एउटा युट्युब सब्सक्राइब युट्युब च्यानल खोलेर चाहिँ आफ्नो स्थानीय क्षेत्रको गतिविधिलाई चाहिँ विश्वभरि छरिएका चाहिँ नेपालीहरूले चाहिँ हेर्न सकोस्, सुन्न सकोस्, बुझ्न सकोस्, नेपालको चाहिँ राजनीतिक, नेपालको सामाजिक स्थिति भनेर चाहिँ जुन खोल्नु भएर चाहिँ अहिले जुन एउटा यस्ता खालका चाहिँ अवसरहरू, मौकाहरू दिइराख्नु भएको छ स्थानीय राजनीतिक कर्मीहरूलाई, रङ्गकर्मीहरूलाई, सङ्गीतकर्मीहरूलाई, समग्र वडावासीहरूलाई, देशवासीहरूलाई, यसप्रति म तपाईँले गर्नुभएको कर्मप्रति हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण युवा मित्रहरूलाई तपाईँ हामीले यो समाजलाई अगाडि बढाउनको लागि तपाईँ हाम्रो साथ सहयोग होस्टेमा हैँसे गर्नु अति आवश्यक छ। हरेक कुराबाट चाहिँ सकारात्मक र ऊर्जाशील एउटा सोचका साथ हामी अगाडि बढ्यौँ भने समाजलाई अगाडि बढाउन सकिन्छ। राजनैतिक दलमा अदल बदल भए तापनि भावनामा अदल बदल हुनु हुँदैन र हामीले आफ्नो विचारलाई प्रष्ट र स्वार्थ निहित भएर अगाडि राख्न हुँदैन। र अब यहाँहरूले आफ्नो कर्मलाई विश्वास गर्नुहोस्, भावना र लहलयमा लागेर चाहिँ समयहरू नकटाउनुहोस्। र मैले अब धेरै कुराहरू यहाँहरूलाई आफ्नो विचारहरू राखिसकेको छु।
इलामवासीले।
र अब इलामको अब पार्टीको हिसाबले इलाम क्षेत्र नम्बर 2 मा अहिले हुन लागिरहेको निर्वाचनमा म यहाँ पथरी 1 नम्बर वडाकोले चाहिँ अब त्यत्रो यो नभए तापनि इलामवासीहरूलाई अहिलेको आवश्यकता, परिस्थिति र अहिलेको इलामी जनताले खोजेको एउटा उम्मेदवार भनेको कमरेड सुहाङ र सुहाङ हुनुहुन्छ। उहाँलाई तपाईहरूले अत्यधिक मत दिएर सम्पूर्ण इलामेली क्षेत्र नम्बर 2 का चाहिँ इलामेली जनताहरूले चाहिँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले कमरेड सुहाङ नेकपा एमालेका कर्मठ युवा नेता कर्मठ कमरेड सुहाङ नेम्बाङलाई अमूल्य मत दिई विजय गराइदिनुहुन्छ भन्ने पनि आशा र अपेक्षाका साथ यहाँहरू सामु आफ्नो विचार राख्ने अवसर दिनुभयो र सुनिदिनु भयो। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, म अहिले मसँग युवा व्यवसायी, युवा राजनीतिज्ञ प्रदीप कुमार राई हुनुहुन्थ्यो। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।